Nepalnews.com. News from Nepal as it happens.
नेपालको लोकतान्त्रिक आन्दोलनका शिखर पुरुष स्वर्गीय गिरिजा प्रसाद कोइरालाको 13औं पुण्यतिथिमा बिहिबार विभिन्न कार्यक्रमको आयोजना गरिएको छ। पूर्व प्रधानमन्त्री कोइराला तथा नेपाली कांग्रेसका सभापति स्वर्गीय कोइरालाको निधन भएको 13औं दिनको अवसरमा राजधानी लगायत अन्य ठाउँहरूमा विभिन्न कार्यक्रमको आयोजना गरी श्रद्धाञ्जली व्यक्त गरिएको छ। स्वर्गीय कोइरालाकी छोरी तथा उपप्रधानमन्त्री सुजाता कोइरालाले राजधानीको पशुपति स्थित वनकालीमा श्रद्धाञ्जली तथा प्रसाद ग्रहण कार्यक्रमको आयोजना गर्नुभयो। सो कार्यक्रममा स्वर्गीय कोइरालाप्रति श्रद्धाञ्जली अर्पण गर्न आउनुभएका भुटानका प्रधानमन्त्री जिग्मे वाई थिन्ले, प्रधानमन्त्री, विभिन्न दलका नेताहरू, नेपाल स्थित कूटनैतिक नियोगका प्रतिनिधिहरू, उच्च सरकारी अधिकारीहरू तथा सर्वसाधारणहरूको उल्लेख्य मात्रामा उपस्थिति रहेको थियो। सो अवसरमा उपस्थित प्रधानमन्त्री तथा प्रमुख दलका नेताहरूले आजको दिन स्वर्गीय कोइरालाले पूरा गर्न बाँकी रहेका संविधान निर्माण, शान्ति प्रक्रिया लगायतका कार्य पूरा गर्न संकल्प गर्नुपर्ने प्रतिक्रिया दिनुभयो।
गिरिजाबाबुको निधनको 13औं दिनको उपलक्ष्यमा हामी सबैले सङ्कल्प गर्नुपर्दछ कि उहाँका अधुरा आकाङ्क्षालाई पुरा गर्न सकौँ, उहाँका चाहनाहरूलाई पुरा गर्न सकौँ। यसको निम्ति अब हामीसँग 57 दिन बाँकी छ। यो 57 दिनभित्र नै यो काम सम्पन्न गर्नका लागि इमान्दारिताका साथ र सक्रियताका साथ विषयवस्तुमा केन्द्रित भएर छलफल सञ्चालन गरेर शान्ति र संविधानको अभिभारालाई पुरा गर्न सकौँ।
निष्कर्षमा पुर्याउने कुरामा गिरिजा बाबु पछि यो शान्ति प्रक्रियामा हस्ताक्षरकर्ताको हैसियतले यसको जिम्मेदारी हाम्रो पार्टीले र त्यसको हस्ताक्षरकर्ताको हैसियतले म लिन्छु भनेर मैले भनेको छु। आज पनि यो 13औं तिथिको अवसरमा पनि शान्ति प्रक्रियालाई चाहिँ हर हालतमा टुङ्ग्याउने र संविधान लेख्ने प्रतिबद्धता नै म व्यक्त गर्न चाहन्छु।
तर उहाँको आज पुण्यतिथिको बेलामा हामीले एउटा कबुल गर्नुपर्ने अवस्था छ कि हामी चाहिँ नि कुनै पनि किसिमको काम बाँकी नराखौँ, समयमै शान्ति प्रक्रियालाई पुरा गरौँ, समयमै संविधान बनाऊँ, अहोरात्रै खटेर पनि हामी सबै पार्टी लागौँ भन्ने मेरो पार्टीको धारणा छ, मेरो धारणा छ।
ए मेरो ठ्याक्कै फेरि बुमले छेक्यो क्या सबै। कान्तिपुर अलिक तल गरौँ न।
सोही अवसरमा प्रधानमन्त्री माधव कुमार नेपालले नेपालको लोकतान्त्रिक आन्दोलनमा गिरिजा प्रसाद कोइरालाको सङ्घर्ष नामक पुस्तकको विमोचन समेत गर्नुभयो। लामा गुरुहरूले पनि बौद्धिक धर्म अनुसार पूजापाठ पनि गर्नुभएको थियो। आजै स्वर्गीय कोइरालाको अस्थुलाई अधिराज्यका विभिन्न भागमा समेत विसर्जन गरिएको छ। लामो समयदेखि विभिन्न रोगबाट पीडित कोइरालाको गत चैत्र 7 गते शनिबार मध्याह्न 12:10 जाँदा 86 वर्षको उमेरमा निधन भएको थियो। निधन भएको भोलिपल्ट पशुपति आर्यघाटमा राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिएको थियो। स्वर्गीय कोइरालाको 13औं पुण्यतिथिका अवसरमा विभिन्न कार्यक्रम आयोजना गरिएको सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.